नमस्कार। आज कथा श्रृङ्खला अन्तर्गत क्रोध कहाँ बस्छ शीर्षकको कथा लिई उपस्थित भएको छु। कथा यस प्रकार रहेको छ। एकजना साधु ध्यानको लागि एकान्त स्थान खोज्दै थिए। उनलाई धेरै ठाउँ खोजी गर्दा पनि एकान्त स्थान नभेटिएपछि एउटा तलाउको बिचमा गएर ध्यान गर्दा चाहिँ ध्यानमा कसैले बाधा गर्दैन भन्ने लाग्यो र एउटा डुङ्गा लिएर तलाउको बिचमा गए। जब त्यहाँ पुगे त्यसपछि वरिपरि हेरे, कोही मान्छे कोही प्राणी नदेखेपछि ध्यानलाई यहीँ ठिक हुन्छ भनेर डुङ्गा रोकेर आँखा चिम्लिएर ध्यान गर्न लागे। साँच्चै नै उनको ध्यान राम्ररी लाग्यो। 1-2 घन्टासम्म बिना अवरोध उनले ध्यान गरे। 2 घन्टा पश्चात उनी ध्यान गरिरहेका थिए। अचानक एउटा डुङ्गा आएर उनको डुङ्गामा ठोकियो र उनको ध्यान अवरुद्ध भयो। कसले मेरो ध्यानमा बाधा पुर्यायो? उनलाई बडो रिस उठ्यो। अब अर्को डुङ्गा चलाउने मान्छेलाई चाहिँ गाली गर्छु भनेर आँखा खोलेर हेर्दाखेरि अर्को डुङ्गा खाली थियो र उनी आश्चर्यचकित भए, किनकि त्यो दोस्रो डुङ्गा चाहिँ किनारमा राख्दाखेरि नबाँधिएको हुँदा हावाले बगाउँदा बग्दै बग्दै आएर उनको डुङ्गामा ठोकिएको थियो। यसो घटनाको बारेमा सोच्दै गर्दा उनलाई आत्मबोध भयो, अरे क्रोध त आखिर म भित्रै रहेछ। यो क्रोध बाहिर निकाल्न चाहिँ त्यो खाली डुङ्गा आएर मसँग ठोकिए मात्रै पुग्ने रहेछ, उनलाई महसुस भयो। त्यसपछि उनलाई सबै कुरा चाहिँ खाली डुङ्गा जस्तै महसुस हुन लाग्यो। जब जब उसँग कोही झगडा गर्न उनलाई भड्काउन आउँथे, उनले सोच्दथे, त्यो मान्छे त्यो घटना केवल खाली डुङ्गा हो, क्रोध त आखिर म भित्रै छ। वास्तवमा हामी सबैभित्र क्रोध छ, सबै समयमा हामीसँगै रहिरहेको छ। त्यो खाली डुङ्गा जुन कुनै व्यक्ति अथवा कुनै घटना हुन्छ त्यसले त्यसलाई बाहिर प्रस्तुत हुन मद्दत गर्दछ। यही नै यो कथाको सार हो। धन्यवाद।